भजन 103। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल। उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ, उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ, उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ, उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ र तिम्रो जवानी चिल झैँ नयाँ हुँदै जान्छ। मैले तपाईँहरूलाई पहिलो भागमा के कुरा सिकाएको थिएँ भने, यदि तपाईँहरूले पहिलो भागलाई हेर्नु भएको छैन भने त्यहाँ हेर्न जान सक्नुहुन्छ। अनि विशेष गरिकन पहिलो भाग जो मैले लिएर आएको थिएँ कि हाम्रो जीवन परमेश्वरको हातमा छ भन्ने कुरा, त्यो वचनमा मैले तपाईँहरूलाई हामी मरौँ, हामी जियौँ, परमेश्वरको इच्छा र योजना अनुसार हामी जिउँछौँ, मर्छौँ। अनि जिउनको लागि समय छ, जन्मिनको लागि समय छ, अनि मर्नको लागि समय छ। अनि त्यसरी प्रभुको एउटा सभरेन रुल जो प्रभुले तपाईँ र मेरो जीवनमाथि गर्नुहुन्छ त्यसको बारेमा मैले सिकाएको थिएँ। त्यसपछि मैले गएको हप्ता तपाईँहरूलाई हामीले परमेश्वरलाई सधैँ धन्यवाद दिनुपर्छ, उहाँको स्तुति अनि प्रशंसा गर्नुपर्छ भनेर तपाईँहरूलाई मैले उत्साह दिएको थिएँ। अनि गएको हप्ता मैले तपाईँहरूलाई पढाउने क्रममा विशेष गरिकन मलाई पनि मेरो हृदय छुएको कुरा के थियो भने हामी सबैले परमेश्वरलाई प्रशंसा दिनुपर्छ, धन्यवाद दिनुपर्छ, अनि उहाँले धेरै आशिषहरू हामीलाई दिनुभएको छ भने त्यो परमेश्वरलाई महिमा दिनको लागि, परमेश्वरलाई प्रशंसा दिनको लागि हामीले यो पनि भुल्नु हुँदैन रहेछ कि उहाँको नाम चाहिँ पवित्र गरियोस् भन्ने इच्छा र उद्देश्यले हामीले परमेश्वरलाई प्रशंसा, आराधना, धन्यवाद दिनुपर्छ। त्यसको मतलब के रहेछ त? हाम्रो जीवनबाट, हाम्रो पवित्र शुद्धताको जीवनबाट परमेश्वरलाई सत्यताको आधारमा जब हामी प्रशंसा स्तुति गर्दछौँ त हाम्रो स्तुति प्रशंसाले उहाँको महिमा गर्दछ। भने दुई पदमा आएर यहाँ भनेको छ, हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन र उहाँको सबै उपकारहरू नभुल। उहाँको सबै उपकारहरू नभुल। उहाँले दिनुभएको आशिषहरू, उहाँले दिनुभएका असल कुराहरू, उहाँले गर्नुभएका कामहरू जे छन् त्यसलाई चाहिँ नि नबिर्स, नभुल भनेर यहाँ भनिएको छ। अनि मैले तपाईँहरूलाई अस्ति गएको हप्ता सम्झाएको थिएँ कि हामी कति बैगुनी छौँ, हामी परमेश्वरले गरेका कुराहरूलाई बिर्सिहाल्छौँ, मानिसले गरेका गुणहरूलाई हामी बिर्सिहाल्छौँ। त्यसै कारण प्रभुले भन्नुहुन्छ नबिर्स, परमेश्वरलाई सम्झ र परमेश्वरले गरेका सबै कुराहरूको लागि परमेश्वरलाई प्रशंसा गर। अनि यहाँ आएर विशेष गरिकन दाउदले उहाँको परमेश्वरको सबै उपकारहरू नभुल भन्ने सिलसिलामा उहाँले तपाईँ र मलाई केही उदाहरणहरू दिनुहुन्छ। परमेश्वरले गर्नुभएका असल असल कामहरूको केही उदाहरणहरू दिनुहुन्छ। यो मतलब परमेश्वरले गर्नुभएका असल कामहरू यति मात्रै छन् त होइन, यतिमा मात्रै सीमित छैन। हाम्रो नयाँ नियममा हामी विशेष गरिकन अध्ययन गर्ने हो भने जब तपाईँ र मैले मुक्ति पायौँ, उद्धार पायौँ, पाप क्षमा भयो, त्यहाँ धेरै आशिषहरू प्रभुले तपाईँ र मलाई दिनुभएको छ। स्वर्गीय आशिषहरूले तपाईँ र मलाई भर्नुभएको छ। अनि पहिलो कोरिन्थीको पुस्तक हामीले अध्ययन गरिरहेका थियौँ यो कोरोना भाइरसको समस्याहरू आउनुभन्दा अगाडि। अनि पहिलो कोरिन्थीको एक अध्याय जति हामीले अध्ययन गरेका छौँ त्यसमा हामीले के देखेका थियौँ त भन्दाखेरि परमेश्वरको जनहरू जो मण्डली छ उनीहरूलाई पवित्र पार्नुभएको छ, होइन, सेन्ट भनेर बोलाउनुहुन्छ, पवित्र जन भनेर बोलाउनुहुन्छ, अनि स्वर्गीय सबै आशिषहरूले भरिदिनु भएको छ भनेर हामीले अध्ययन गर्दै थियौँ। भने यहाँ दाउदले जति यति कुराहरू गर्नुहुन्छ र भन्नुहुन्छ त्यो आशिषहरू यतिमा मात्रै भर पर्ने कुरा छैन, भनेपछि धेरै छन्। तर यहाँ के उदाहरणको रूपमा उहाँले केही कुराहरू दिनुहुन्छ। ल, यसलाई हामी आज हेर्नेछौँ। सबै उपकारहरू नभुल अरे। अनि उपकारहरूमध्ये यहाँ केही उदाहरणहरू दिएको छ। सबभन्दा पहिलो उपकार अथवा परमेश्वरले गर्नुभएको काम के छ त? सबै अधर्महरू क्षमा गर्नुभएको छ। सबै पापहरू उहाँले हाम्रो क्षमा गर्नुभएको छ। यहाँ 3 पदमा यसरी भन्नुहुन्छ दाउदले, उहाँले तिम्रा सबै, उहाँले भनेको परमेश्वरले, जो याहवे परमेश्वर हुनुहुन्छ, उहाँले, उहाँ याहवे परमेश्वरको कुरा गर्दैछौँ, उहाँले तिम्रो, तपाईँ र मेरो सबै अधर्महरू, पापहरू क्षमा गर्नुहुन्छ। अनि यहाँ जुन अधर्म भन्ने शब्द चलाएको छ, यहाँका विशेष गरिकन हिब्रू भाषामा दोषहरू, दण्डहरू, पापहरू, हामीलाई जो पापको कारणले लिएर आउने दोषहरू छ, पापको कारणले लिएर आउने जो दण्डहरू छ, यी सबै कुराहरू परमेश्वरले क्षमा गरिदिनु भएको छ। अनि यसलाई तपाईँहरूलाई मैले धेरै भनिराख्नुपर्ने कुरा नहोला, किनभने तपाईँ सबैजना जो क्रिस्चियन भन्नुहुन्छ, जो परमेश्वरलाई विश्वास गर्ने भन्नुहुन्छ, तपाईँले यो महसुस मात्रै होइन कि सत्यताको रूपमा तपाईँले आफ्नो हृदयमा राखिसक्नु भएको छ, लिइसक्नु भएको छ कि म क्षमा पाएको व्यक्ति हुँ। जब मैले क्रुसको अगाडि आएँ, जब म परमेश्वरको अगाडि आएँ र मेरो पाप अनि अपराधहरूलाई मैले स्वीकार गरेँ, म पापी छु, म माथि दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर जब तपाईँले गुहार गर्नुभयो, अनि परमेश्वरको वचनले भन्दछ कि उहाँले सबै पापहरू क्षमा गर्नुभएको छ। अझ म यतिसम्म पनि विश्वास गर्छु कि प्रभुको वचनले हामीलाई के सिकाएको छ भने, जब तपाईँले येशू प्रभुमा मुक्तिको लागि आउनुभयो, जब येशू प्रभुलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, म के विश्वास गर्दछु भने तपाईँले गरेका भविष्यका बितेका दिनका जो पूर्वकाल बितेका दिनका जो पापहरू छन् ती सबै क्षमा भएका छन्, त्यसका दण्डहरू सबै क्षमा भएका छन्, पापले लिएर आउने सबै नराम्रो निष्कर्षहरू क्षमा भएका छन् भने वर्तमान कालमा जब तपाईँ र मैले आज र भोलि पनि पापहरू गर्दछौँ अनि आज गरिने पापहरू पनि क्षमा भएका छन् र भोलि भविष्यमा जो अहिले भएको छैन तर भविष्यमा जो हामी पाप गर्छौँ त्यो भविष्यका पापहरू पनि सबै परमेश्वरले क्षमा गरिसक्नु भएको छ। रोमी 8:1 अध्यायले के भन्दछ भने, अब तपाईँहरू विश्वासीहरू जो हुनुहुन्छ, हामीलाई कुनै पनि दण्डको आज्ञा छैन। जो पापको कारणले तपाईँ र म नर्क गइरहेका थियौँ अनि परमेश्वरदेखि टाढिएका थियौँ अनि परमेश्वरको दण्ड हामीमा परेको कारणले तपाईँ र मलाई नर्क पठाइरहनु भएको थियो, त्यो दण्ड परमेश्वरदेखि अनन्त अनन्तसम्म छुट्टिने, उहाँसँग टाढिने जो दण्ड छ त्यो दण्ड चाहिँ तपाईँ र मेरो लागि सधैँभरिको लागि हटाइएको छ र तपाईँ र मैले त्यो डर मान्नु पर्दैन, त्यो पिर मान्नु पर्दैन। जब तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभयो त तपाईँ निरन्तर अनन्त अनन्त कालसम्म परमेश्वरसँग रहने र परमेश्वरको साथमा रहने त्यो आशिष तपाईँले पाउनुभएको छ। अनि उहाँले तिम्रा सबै पापहरू क्षमा गर्नुभएको छ, सबै अधर्महरू क्षमा गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ, पहिलो यूहन्ना 1:9 हामीले बाइबलमा पाउँदछौँ कि यदि हामीले हाम्रो पापहरूलाई स्वीकार गर्यौँ भने, हामीले हाम्रो पाप र अधर्महरूलाई क्षमा माग्यौँ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी उहाँलाई पत्याउन सक्छौँ, उहाँमा भर पर्न सक्छौँ कि उहाँले हाम्रो सबै अधर्महरूलाई चाहिँ के गरिदिनुहुन्छ, सफा गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। अनि पास्टर श्याम, त्यसो भए यदि बितेका समयहरूका पापहरू अनि वर्तमानका सबै पापहरू अनि भविष्यका पापहरू पनि जो आज मैले गरेका छैन ती सबै पापहरू क्षमा भइसकेका छन् भने किन हामीले निरन्तर आएर परमेश्वरसँग क्षमा माग्नुपर्छ त भन्ने प्रश्न पनि आउन सक्छ। त क्षमा भइसकेको छ भने किन माग्नु पर्छ, नमागे पनि हुँदैन भन्ने प्रकारको प्रश्न पनि तपाईँहरूलाई कहिलेकाहीँ आउन सक्छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ र म जो यो धरतीमा छौँ, हाम्रो यो शरीर पूर्ण रूपले भनौँ मुक्ति पाइसकेको छैन। यो शरीर पनि त्यो पूर्णताको, यो पवित्रताको, ग्लोरिफिकेसन, पूर्ण प्रकारले महिमित हुनको लागि पर्खिरहेको छ। जब येशू प्रभु आउनुहुन्छ तब हाम्रो शरीर पनि, यो पापी शरीर पनि पूर्ण प्रकारले परिवर्तन भइकन पवित्रता र शुद्धता हुन्छ। त्यति बेला सबै पाप र अधर्महरू पूर्ण प्रकारले हामी विजयी हुन सक्छौँ, पार हुन सक्छौँ भने त्यो नभएसम्म तपाईँ र मेरो जीवनमा धेरै प्रकारको घटिकामी कमजोरी आउनेछन्। अनि क्रिस्चियन भएपछि, प्रभुका जन भएपछि एउटा हाम्रो हृदयमा के हुन्छ त? अनुग्रह प्रशस्त छ, क्षमा प्रशस्त छ र प्रभुले मलाई सबै पाप र अधर्महरू क्षमा गरिसक्नु भएको छ भनेर आज तपाईँ र म पापमा रमाउँदै र एकदमै स्वतन्त्रता लिएर, एकदमै फ्रिडम लिएर मैले जे गर्दा पनि हुन्छ भनेर प्रकारको जीवन चाहिँ नि क्रिस्चियन, साँचो क्रिस्चियन, साँचो विश्वासीको होइन रे। यदि साँचो विश्वासी होइन भने उसले त्यो गर्न सक्छ र त्यो सोच्न पनि सक्छ, किनभने उसलाई के छ त, स्वर्ग जानको लागि टिकट चाहिएको थियो, उसले टिकट पाएको छ। धेरै कुराहरू उसले राम्रोसँग बुझेको छैन, आफ्नो पाप र अधर्मलाई उसले त्यागेको छैन अनि प्रभुलाई उसले गहिरो चिनेको छैन। भने विश्वासीहरूको लागि, साँचो विश्वासीहरूको लागि कुरा के छ त, जब हामी यो कुरा सुन्दछौँ कि मेरो सबै पाप र अधर्महरू प्रभुले क्षमा गर्नु भइसकेको छ भन्दाखेरि हामी धन्यवादी भएर प्रभुप्रति अझै आशावादी भएर मैले प्रभु यी पापहरू गर्न नपरोस्। अनि आज तपाईँले पाप गर्नुहुन्छ त अवश्य पनि प्रभुको सम्बन्ध जो छ त्यसलाई दुःख दिनुहुन्छ अथवा उहाँलाई पिर गर्नुहुन्छ। अनि त्यो हाम्रो पापले हाम्रो दिन प्रतिदिन कोइनोनिया जो सङ्गति छ त्यसलाई अलिकति भनौँ बेठिक बनाउन जान्छ। अनि त्यो बेठिक हुनको लागि पनि हामीले हाम्रो पाप अनि अधर्महरू क्षमा गर्नुपर्छ। तर पनि हामी एकदमै इमान्दारी भएर, नम्र भएर गरेका गल्ती भुलहरूलाई परमेश्वरमा आउने र क्षमा गर्ने, क्षमा माग्ने त्यो एउटा हाम्रोमा डिसिप्लिन, अनुशासन हुनुपर्छ। किनभने हामीले त्यो गर्नै पर्छ। किनभने जब हामी गल्ती गरेको महसुस गर्छौँ त हामीले क्षमा माग्नु अति उपयोग छ अथवा ठिक छ। अनि क्षमा मागिसकेपछि के हुन्छ त, एउटा जो दोषी ठहरिने मानवीय सोचाइ हुन्छ, विचार हुन्छ, म नराम्रो छु, म पापी छु, म त सधैँ नै यस्तो गरिरहन्छु भन्ने जुन दोष शैतानले पनि त्यसलाई चलाउँछ, हामी आफैले पनि सोच्छौँ कि म दोषी छु, हो त्यो पनि एउटा कस्तो भने क्षमा भएको जस्तो महसुस हामीले पाउन सक्छौँ जब तपाईँ र म आएर उहाँसँग क्षमा माग्छौँ। भनेपछि यहाँ भनेको छ, दाउदले भन्नुहुन्छ सबै अधर्महरू क्षमा गरिदिनु भएको छ। अनि यसको लागि तपाईँ र म कति धन्यवादी हुनुपर्ने रहेछ, कति उहाँलाई प्रशंसा दिनुपर्ने रहेछ कि मलाई उहाँले पवित्र पार्नुभएको छ ताकि मैले पवित्र र शुद्धतामा उहाँको नाउँलाई प्रशंसा गर्न सकौँ अनि उहाँलाई ठिक प्रकारको महिमा मेरो जीवनबाट हुन सक्छ। भनेपछि उहाँलाई प्रशंसा दिन नभुल। उहाँले गर्नुभएका कामहरू, विशेष गरी सबै अधर्महरू, पापहरू क्षमा गर्ने भन्ने कुरा जुन चाहिँ छ त्यसमा नबिर्स। अनि यही म विशेष गरी यो पापहरूको कुरा गर्दाखेरि तपाईँहरूलाई 8 पददेखि 12 पदसम्म पनि हेर्न चाहन्छु। 8 पददेखि 12 पदसम्म सबै पापहरू अधर्महरू परमेश्वरले क्षमा गरिदिनु भएको छ। 8 पदमा परमप्रभु दयालु र अनुग्रही हुनुहुन्छ, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। हाम्रो परमेश्वरको स्वभाव दया र मायाले भरिएको छ। अनि त्यो दया र माया जो शुद्ध र पवित्रतामा छ, त्यो दया र माया तपाईँ र मलाई उहाँले निरन्तर देखाउनुहुन्छ, राख्नुहुन्छ। रिसाउनमा ढिलो हुनुहुन्छ। तपाईँ र मैले गल्ती गर्छौँ अथवा पाप अपराध गर्छौँ, हामी अनाज्ञाकारी हुन्छौँ, अनि उहाँ चाहिँ नि चाँडै रिसाइहालेर आफ्नो रिसमा तपाईँ र म प्रति काम गर्नुहुन्न। अनि यो चाहिँ नि कहिलेकाहीँ हामीले बिर्सिनु हुँदैन, विशेष गरिकन तपाईँहरू म जो प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू छौँ, तपाईँहरू र म र अन्य जातिहरूमा के फरक छ? एउटा विशेष फरक के छ त, उहाँको क्रोध हामीमा छैन, उहाँको रिस हामीमा छैन। हामी उहाँको प्रियजनहरूमध्ये गनिएका छौँ। हामी उहाँले माया र प्रेम गर्ने मध्ये परेका छौँ। हामी उहाँको परिवार भएका छौँ। पहिला हामी दुश्मन थियौँ, दुष्टतामा थियौँ, र जब ख्रीष्टले तपाईँ र मलाई मेरो दुष्टताको लागि रकम तिर्नुभयो, मलाई उहाँले किन्नुभयो, त म प्रियजनहरू मध्ये गनिएको छु। उहाँले क्रिस्चियनहरूलाई विशेष माया र प्रेम गर्नुहुन्छ। भनेपछि एउटा कुरा माया र प्रेमको एउटा राम्रो उदाहरण के छ त, हामी परमेश्वरको क्रोधमा रहेका व्यक्तिहरू होइनौँ। हामीबाट त्यो क्रोध सधैँभरिको लागि निकालेको छ। अब अनुशासन गर्नुहुन्छ उहाँले, एउटा अहिले पढ्छौँ यहाँ, असल बुवाले आफ्नो छोराछोरीहरूलाई माया प्रेम गरे अनुसार अनुशासन गर्नुहुन्छ। त्यो क्रोध रहेको होइन। हामी दुष्ट सम्झेर, हामी पापी सम्झेर हामीलाई परमेश्वरले दुश्मनको जस्तो व्यवहार गर्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसार व्यवहार गर्नुहुँदैन। 9 पदमा उहाँले सधैँ हप्काउनुहुन्न, न त सधैँभरि आफ्नो रिस नै रहिरहन्छ। उहाँलाई कहिलेकाहीँ हामी हाम्रो जो सांसारिक आमा बुवाहरू हुनुहुन्छ, पैतृक जो हाम्रो माता पिता जो यो धरतीमा छन्, विशेष गरी पिताहरू बुवाहरू, अनि उनीहरूले स्वर्गीय पिताको चित्रण गर्न नसकेर हामी छोराछोरीहरूलाई बाउप्रति एउटा नराम्रो दृष्टिकोण राखी पठाउँछौँ। जस्तै उदाहरणको लागि मेरो बुवा जाँड रक्सी खाने, मेरो आमालाई सधैँ पिट्ने हुनुहुन्थ्यो होइन। 7-8 वर्षको उमेरमा जब उहाँ मरेर जानुभयो त मलाई दुःख लागेन, मलाई केही आँसु आएन, किनभने उहाँले जे गर्नुभएको थियो मैले देखेको थिएँ, आमालाई पिट्नुभएको मैले देखेको थिएँ, हामी रुवाबासी गर्नु परेको कुराहरू मैले सम्झेको थिएँ। अनि हाम्रो पिता जो महान महिमा र माया र प्रेम र दयाले भरिएको परमेश्वर हुनुहुन्छ, उहाँ अति असल हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न हामी पृथ्वीका पिताहरूबाट देख्न सकिरहेका छैनौँ। अनि यहाँ भन्नुहुन्छ कि उहाँले सधैँ नै हाम्रो विरुद्धमा रिस र रागहरू बोकिराख्नुहुन्न। उहाँ त हाम्रो यो संसारको पिताहरू जस्तो हुनुहुन्न। अनि सधैँ कराएर गाली गरेर तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, तँ यस्तो नराम्रो, तँ उस्तो नराम्रो भनेर प्रभुले तपाईँ र मलाई सधैँ हपार्नुहुन्न। न त सधैँभरि उहाँले आफ्नो रिस राख्नुहुन्छ। 10 पद, उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्महरू अनुसार हामीलाई बदला लिनुभएको छ। पाप अनुसार गरेको पाप अनुसार हामीलाई उहाँले काम गर्नुभएको छैन, व्यवहार गर्नुभएको छैन। मैले भने प्रियजनहरू, जब तपाईँ र मलाई परमेश्वरले क्षमा दिनुभयो, मुक्तिदाता दिनुभयो, उहाँको छोराछोरी बनाउनु भयो, उहाँको दया र अनुग्रहको कारणले, उहाँले सो रोजेको कारणले, होइन, तपाईँ र मलाई चुनेको कारणले उहाँले त्यो व्यवहार गर्नुभयो। हामी सबैजना हाम्रो पापको ऋण तिर्न नसक्नेहरू थियौँ। हाम्रो सानोभन्दा सानो पापले तपाईँ मलाई नरक लैजानु पर्ने थियो र सधैँभरिको दण्ड, परमेश्वरको दण्ड तपाईँ र मैले पाउनु पर्ने थियो नि त्यो पाप अनुसारको दण्ड प्रभुले हामीलाई दिनुभएको छैन, त्यो निकालिदिनु भएको छ। अझ उहाँले तपाईँ र मलाई दिन प्रतिदिन क्षमा दिनुहुन्छ। त्यसरी नै आज मैले गरेको पाप पनि वास्तविकता मलाई नरक लानुपर्ने हो, तर त्यो नरक जाने बाटोलाई ख्रीष्टले मेरो लागि सबै क्रुसमा आफ्नो शरीरमा दुःख भइकन आफ्नो मृत्युद्वारा तपाईँ र मलाई त्यो पापको दण्ड सधैँभरिको लागि हटाउनु भएको छ। उहाँले तपाईँ र मलाई कहिले पनि हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न। मर्नुपर्ने थियो, हामी परमेश्वरदेखि टाढा हुनुपर्ने थियो, परमेश्वरको क्रोधमा रहनुपर्ने व्यक्ति हामी, तर हामीलाई हाम्रो पाप अनुसारको दण्ड उहाँले हामीलाई दिनुभएको छैन। 10 पदमा उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्म अनुसार हामीलाई बदला दिनुभएको छ। किनकि पृथ्वीमाथि आकाश जति उच्च छ, यो पृथ्वी र आकाश अनि जुन भनौँ यो बादल हामी माथि पृथ्वी दिएर भनौँ आकाश भन्छौँ होइन। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आकाश जुन चाहिँ छ पृथ्वी जति टाढा छ त्यसको दूरी धेरै धेरै अनगिन्ती अनगिन्ती किलोमिटरहरूमा होला। जति टाढा छ त्यति नै उहाँले हाम्रो अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ हो। किनकि पृथ्वीमाथि आकाश जति उच्च छ उहाँको डर मान्नेहरूप्रति, माफ गर्नुहोस् 10-11 पदमा, किनकि पृथ्वीमाथि आकाश जति उच्च छ उहाँको डर मान्नेहरूप्रति उहाँको करुणा पनि त्यति नै महान छ। जति आकाश जति उच्च छ त्यति नै उहाँको डर मान्नेहरूलाई उहाँको करुणा पनि त्यतिकै छ। डर मान्नेहरू पुरानो नियममा विशेष गरिकन अयुबको पुस्तक म पढ्दै थिएँ, अनि त्यहाँदेखि अयुबको जीवनबारे भन्दाखेरि के भनेको छ, एउटा धर्मी मानिस हुनुहुन्थ्यो, परमेश्वरको डर मान्ने मानिस हुनुहुन्थ्यो भनेर उहाँको परिचय दिँदाखेरि, उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो भनेर परिचय दिँदाखेरि हामी देख्छौँ कि यी कुराहरू शब्दहरू छ। परमेश्वरको डर मान्ने भन्ने जुन शब्दहरू छन् ती चाहिँ विशेष गरिकन परमेश्वरमाथि विश्वास गर्नेहरू, परमेश्वरले जो धर्मी बनाएका छन् ती व्यक्तिहरूलाई बोलाउने नाम हो अथवा चिनिने एउटा चिन्ह हो। अनि यहाँ भनेको छ परमेश्वरलाई चिन्नेहरू, परमेश्वरलाई विश्वास गर्नेहरू के छ त, उहाँको अनुग्रह, उहाँको करुणा यति ठुलो छ तपाईँलाई मैले नापेर नाप्न सक्दैनौँ। त्यसरी नै 12 पदमा भनेको छ, पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रो अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ। पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रा पापहरू हामीदेखि टाढाउनु भएको छ। अनि कति व्यक्तिहरूले मैले भनेको के सुनेको छु भने यो जुन चाहिँ पश्चिम र पूर्व छ त्यो चाहिँ नि कहिले पनि एक ठाउँमा आएर भेटिन सक्दैन। तपाईँ खोज्दै जानुहोस् है, पूर्व र पश्चिमलाई लखेर्दै जानुहोस्, तिनीहरू कहिले पनि एक ठाउँमा आएर भेटिँदैनन्। तिनीहरू सधैँ नै पर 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 नै रहिरहन्छन्। भनेपछि परमेश्वरले तपाईँ र मेरो पापलाई यति टाढा फालिदिनु भएको छ कि त्यसको फेरि महसुस गर्नु पर्दैन, त्यसलाई फेरि हामीले देख्नु पर्दैन अथवा त्यसलाई फेरि हामीले चलाइराख्नु पर्दैन, त्यसले फेरि हामीलाई भेट्दैन। यो उति नै पर उहाँले फालिदिनु भएको छ। समुद्रको गहिराइमा उहाँले तपाईँ र मेरो पापलाई फालिदिनु भएको छ भनेर बाइबलले भन्दछ। भनेपछि पापहरू, सबै पापहरू उहाँले तपाईँ र मलाई क्षमा गरिदिनु भएको छ। यतिसम्म कि उहाँले तपाईँ र मेरो पापको लेखा राख्नुभएको छैन, तपाईँ र मेरो पापको सम्झना गर्नु हुँदैन, अनि उहाँले यी सबै कुराहरूलाई पुरा क्षमा दिनुभएको छ। अनि दाउदले भन्नुहुन्छ, उहाँको उपकारहरू नभुल। परमेश्वरले जो क्षमा तपाईँलाई दिनुभएको छ, जो अनुग्रह र दया र माया र प्रेम उहाँले तपाईँलाई राख्नुभएको छ, ती कुराहरूलाई नबिर्स, निष्ठुरी भएर नहिँड। आफ्नो जीवन परमेश्वरको लागि हो, परमेश्वरको लागि दिनुपर्छ, परमेश्वरको लागि सेवा गर्नुपर्छ भनेर परमेश्वरप्रति ऋणी भएर तपाईँ र म जिउनु अति आवश्यक छ। भनेपछि यहाँ उहाँको उपकारहरू नभुल। नम्बर 2 मा उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। यहाँ भनेको छ सबै रोगहरू निको पार्नुहुन्छ। अब मैले तपाईँहरूलाई अस्तिको आइतबार पनि भन्दै थिएँ कि कहिलेकाहीँ हामीले हिब्रू कविताहरू अध्ययन गर्दाखेरि एउटा कुरा के बुझ्नु अति आवश्यक छ त भन्दाखेरि ती कविताहरू जो लेखिएका थिए शब्द शब्दहरू मिलाएर अथवा एउटा भाका मिल्ने गरिकन लेख्ने उनीहरूको कवितात्मक तरिका थिएन भने एउटा सामान्य तरिका के थियो त भन्दाखेरि यो प्याराललिजम भन्छ। माथिको लाइनले जे भन्छ त्यो दोस्रो लाइन जो कवितामा दोस्रो लाइन छ त्यो वाक्य जुन चाहिँ छ त्यो वाक्यले पहिलेको कुरालाई के गर्छ, कुनै अरू शब्दहरूमा त्यसलाई नै दोहोऱ्याउँछ। भनौँ त माथिको कुरालाई मुनि त्यही विभिन्न अरू शब्दहरू चलाएर त्यही विशेष वस्तुलाई नै अथवा व्याख्या गरिन्छ, हैन। भनेपछि यहाँ पनि हामी देख्छौँ, जस्तै उदाहरणको लागि हे मेरो प्राण परमप्रभुलाई धन्यको भन, यो पहिलो लाइन मानेर ल्याउँ। दोस्रो लाइन हे मेरो म भित्र जे जे छ भनेपछि मेरो प्राण परमेश्वरको महिमा गर, पवित्र नामको महिमा गर। त्यसरी नै हे मेरो प्राण परमप्रभुलाई धन्यको भन, अनि धन्यको भन्ने क्रममा के छ, उपकारहरू नबिर्स। उहाँले तिमीलाई सबै अधर्महरू क्षमा गर्नुहुन्छ, अधर्महरू पापहरू क्षमा गर्नुहुन्छ। अनि त्यसलाई फेरि अलिकति व्याख्या गर्दाखेरि त्यो दोस्रो लाइनमा उहाँले के भन्नुहुन्छ, तिम्रा सबै रोगहरू पनि निको पार्नुहुन्छ। भनेपछि आज म तपाईँहरूलाई विशेष गरिकन यो रोगहरू निको पार्ने भन्ने कुरा चाहिँ के छ त, पहिलो लाइनको जो कवितात्मक छ त्यसलाई दाँजेर हामीले यसलाई व्याख्या गर्नु अति आवश्यक हुन्छ। उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, पहिलो लाइन मुख्य विषयवस्तु भने त्यसलाई नै दोस्रो लाइनले भन्दाखेरि अलिकति व्याख्या गर्दाखेरि के भन्नुहुन्छ, तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। अब यो विषयवस्तु सबै रोगहरू निको पार्ने जुन हामी हेर्दैछौँ त्यो विषयवस्तु कतिको लागि एउटा कन्ट्रोभर्सियल छ, कतिको लागि यो सबै रोगहरू निको हुनैपर्छ भन्नको लागि अनुमति दिएको प्रकारले कतिले यो पदलाई हेर्नुहुन्छ भने आज म तपाईँहरूलाई मैले भनिहालेँ हिब्रू कविता अनुसार हामीले हेर्ने हो भने पहिलो लाइनलाई दोस्रो लाइनले के गर्छ, त्यही पहिलो लाइनकै विषयवस्तुलाई प्रस्तुत गर्छ अथवा अझै एक्सप्लेन गर्छ। अनि त्यो क्रममा हेर्दाखेरि यहाँ के भनेको छ त, एक प्रकारले हेर्ने हो भने मेरो अर्थमा यसलाई कसरी लिन सकिन्छ भने विशेष गरिकन अधर्म पापहरूसँग कति समयसम्म कतिचोटि रोग बिमारहरू पनि त्योसँग सम्बन्धित हुन सक्छन्। भन्नु मतलब हामीले पाप र अपराधहरू गर्छौँ अनि त्यो पाप र अपराधको कारणले हाम्रो जीवनमा कति रोग बिमारहरू पनि आउन सक्छ। अनि यो बाइबलै हो, तपाईँ र मेरो सबै पाप र अधर्महरू क्षमा भइसकेका छन् भनेर भने पनि यदि तपाईँले भनौँ बेलुका बेलुका धेरै जाँड रक्सी पिएर सुत्नुहुन्छ भने त्यो जाँड रक्सीको कारणले तपाईँको शरीरमा मानवीय विचारमा त्यसले केही न केही निष्कर्ष लिएर आएको हुन्छ, केही न केही दण्ड लिएर आएको हुन्छ, जसले गर्दाखेरि के भयो त, तपाईँले गरेको कामहरूको कारणले तपाईँको शरीरमा के भएको छ, कुनै न कुनै घटिकन कमजोरी आएको छ, रोग बिमारहरू आएको छ। भने म तपाईँहरूलाई केही पदहरू देखाएर पढेर सुनाएर यो कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। यिनीहरू महत्त्वपूर्ण छ।
पावलले के अरे दाउदले भन्नुहुन्छ, मेरो सबै अधर्महरू क्षमा गरिएका छन्। अनि अधर्म र पापहरूसँग सम्बन्धित जो बिमारीहरू छन्, रोगहरू छन्, अनि तीहरू पनि सबै परमेश्वरले निको पार्नुहुन्छ। अब यो पदहरूलाई हेर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, निको पार्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, होइन? तपाईँ र म बिमारी हुन्छौँ, तपाईँ र म औषधि खान्छौँ, डाक्टरलाई गएर भेट्छौँ, के छ? जसरी तपाईँ निको हुनुहुन्छ नि, चाहे तपाईँलाई अपरेसन गरेर हुन्छ, चाहे तपाईँलाई घरमै प्रार्थना गरेर हुन्छ, कसरी जसरी निको हुनुहुन्छ, तपाईँलाई निको पार्ने त परमेश्वर हुनुहुन्छ। चाहे त्यो औषधि मार्फत होस्, चाहे त्यो कुनै अरू कुराहरू मार्फत होस्, तर परमेश्वरले तपाईँ र मलाई चङ्गाइ दिनुहुन्छ। किन भन्दाखेरि मैले तपाईँलाई सिकाएको एक दुई हप्ता अगाडिको वचनमा मैले के भनेको थिएँ, परमेश्वर तपाईँ र मेरो जीवनको मालिक हुनुहुन्छ। उहाँले तपाईँ जन्मिने दिन तोकिदिनु भएको छ, तपाईँ मर्ने दिन तोकिदिनु भएको छ, अनि यो बिचमा जे जति हुन्छ ती सबै उहाँकै अनुमति हुन्छ र उहाँकै योजना अनुसार हुन्छ। खराब कुराहरूले पनि परमेश्वरको अनुमति मार्फत मेरो जीवनमा आएर अन्तमा परमेश्वरकै महिमा गर्छ। जस्तै उदाहरणको लागि यो कोभिड-19 को कुरा गरौँ। आजभोलि यो समस्याको कारणले गर्दाखेरि पनि के छ, अप्ठ्यारो कारणले पनि के छ, एउटा तपाईँ र म परमेश्वरमा आउन सकेका छौँ, नजिक आउन सकेका छौँ, प्रार्थना गर्न सकेका छौँ, एकले अर्कालाई अझै केयर गर्न सकिरहेका छौँ, एकले अर्काको लागि प्रार्थना गर्न सकेका छौँ। सबै व्यस्तताहरूबाट एकछिन मौन रहेर, एक कोठामा रहेर परमेश्वरको बारेमा अझै सिक्न पाएका छौँ। यो चाहिँ के छ त भन्दा खराब कुराबाट पनि प्रभुले के गर्न सक्नुहुन्छ, तपाईँ र मेरो जीवनमा असल कुरा ल्याउन सक्नुहुन्छ। याकुबले त्यही भन्नुहुन्छ नि, खुसी गर मान, हर्षित हौ जब दुःख र समस्याहरू आउँछ, किनभने यसले तपाईँ र मेरो जीवनमा दुःख र समस्याहरूलाई सहन सक्ने बनाउँछ। जब तपाईँ र मेरो जीवनमा दुःख र गाह्रोपनाहरू आउँदैन तब हामी कमजोर मान्छेहरू हुन्छौँ अनि दुःख र समस्या त लडिहाल्छौँ। तर परमेश्वरको इच्छा र योजना के छ त, दुःख र समस्याहरू आओस् ताकि तपाईँ र मैले दुःख र समस्याहरूलाई समाधान गर्न सकौँ। त्यसलाई हामी त्यसदेखि भाग्ने होइन, तर त्यसलाई कन्फ्रन्ट गरेर हामी अगाडि बढ्न सक्नेहरू हुनुपर्छ। अनि मैले भन्दै थिएँ कि यहाँ विशेष गरिकन रोग बिमारको कुराहरू गर्दाखेरि कहिलेकाहीँ हाम्रोमा त्यो अबुझ के छ त, के हो त, सबै रोग बिमारहरू मलाई निको पार्नु भएको छ। अनि कन्टेक्स्टमा तपाईँलाई भनिहालेँ, पहिलो लाइनलाई दोस्रो लाइनले उल्था गर्दा के छ त, कति रोग बिमारहरू तपाईँ र मेरो जीवनमा आएको हुनसक्छ कि हाम्रो पाप अनि अधर्महरूको कारणले हामीले नराम्रो कामहरू गरिरहेका छौँ र तपाईँ र मलाई परमेश्वरले दण्ड दिनुहुन्छ। सामान्य उदाहरणको लागि बाइबलले के भनेको छ त, तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, पवित्र आत्मा तपाईँ र मेरो जीवनमा जिउनुहुन्छ हो। अनि त्यो शरीरलाई पहिलो कोरिन्थीको 6 अध्यायमा के भनेको छ, त्यो शरीरलाई यदि मैले वेश्या काम गर्नेमा लगाएँ भने, अथवा यो शरीरलाई मैले भनौँ नराम्रा यौन सम्बन्धका कुराहरूमा चलाएँ भने प्रभुले के हुनुहुन्छ, त्यही शरीरमा म तिमीलाई दण्ड दिन्छु। भन्नु मतलब त्यो पाप र अपराध जो हामीले गरेका थियौँ त्यसको लागि प्रभुले दण्ड के दिनुभएको छ, त्यही शरीरमै दिनुभएको छ। भने तपाईँ र मैले स्वर्ग जाने नजाने कुरा गरेको होइन, स्वर्ग जान परमेश्वरमा हामी निश्चित छौँ, मुक्तिको लागि निश्चित छौँ, तर पनि दैनिक जीवनमा जो हामी पाप गरिरहेका छौँ अनि यसको लागि दण्ड छ। रोमीको 6 अध्यायमा 7 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ ठुलो सङ्कष्ट परिरहेको छ। पाप र अपराधको लागि मेरो शरीरले लडाइँ गरिरहेको छ। अनि त्यहाँ भनेको छ कि हामी दण्डमा नपर्नको लागि आफ्नो शरीरहरूलाई उहाँमा दिएर पाप र अपराधहरूसँग टाढा भागेर जिउने छोराछोरी पनि हुन्छ। अनि हामी हेर्छौँ कि पुरानो नियममा विशेष गरेर परमेश्वरले यो प्रकारको एउटा भनौँ बाचाहरू, सन्धिहरू, एउटा कभनेन्ट भनौँ, करार परमेश्वरले बाँध्नुभएको थियो। प्रभुले भन्नुहुन्छ कि प्रस्थान 15 उसमा म पढिदिन्छु है त, प्रस्थान 15मा, प्रस्थान 15 22देखि म पढिदिन्छु। यहाँनिर प्रभुले इजरायलीहरूलाई जब उनीहरूलाई मिश्र देशबाट निकालेको छ र परमेश्वरले नयाँ देशमा उनीहरूलाई लाँदै हुनुहुन्छ, यहाँ भनेको छ 15:22 म पढिदिन्छु। 15:22, तब मोशाले इजरायललाई हिँडाएर लाल समुद्रबाट निकालेर ल्याए र तिनीहरू सुरको उजाड स्थानतिर लगे। अनि तिनीहरू उजाड स्थानमा 3 दिन हिँडे, कुनै पानी पाएनन्। अनि तिनीहरू मरामा आइपुगे, तर तिनीहरूले मराको पानी पिउन सकेनन्, किनकि त्यो तितो थियो। यसै कारण त्यसको नाम मारा भयो। अनि ती मानिसहरूले मोशाको विरोधमा यसो भन्दै गनगन गर्न थाले, हामी के पियौँ? अनि उनले परमप्रभुलाई पुकारे, अनि परमप्रभुले उनलाई एउटा रुख देखाउनु भयो। अनि जब उनले त्यसलाई त्यस पानीमा फाले तब त्यो पानी मिठो भयो। अनि उहाँले तिनीहरूका निम्ति एउटा विधि र एउटा नियम बनाउनु भयो, एउटा विधि एउटा नियम बनाउनु भयो। अनि त्यहाँ उहाँले तिनीहरूलाई जाँच्नुभयो र भन्नुभयो, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ अनि उहाँका आज्ञाहरूतर्फ कान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले तिमीहरूमाथि अथवा मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ। प्रभुले के भन्नुहुन्छ, जति पनि रोग बिमारहरू इजरायलीहरूलाई प्रभुले ल्याउनु भएको थियो, मोसालाई जब इजरायलीहरूलाई मिश्र देशबाट निकालेर लाल समुद्र पार गरेर ल्याउनु भयो अनि त्यहाँ गणन गरेका छन् मान्छेहरूले, एक प्रकारको प्रभुलाई मन नपर्ने कामहरू गरेका छन्। अनि यहाँनिर परमेश्वरले मोसातर्फ मार्फत इजरायलीहरूलाई सम्झाउनुहुन्छ कि यदि तिमीहरूले मैले भनेका कामहरू गर्यौ भने, मैले दिएका आज्ञाहरू तिमीहरूले मान्यौ भने, जो रोग र बिमारहरू मैले मिश्रीहरूमाथि लिएर आएको थिएँ त्यस्तो प्रकारको कुराहरू म तिमीहरूलाई हुन दिने छैन। अनि यो के छ, यो करार, यस्तो प्रकारको करार केमा आधारित छ त? तिमीहरूले गर्यौ भने, तिमीहरू विश्वासयोग्य भयो भने, मैले भनेको अनुसार तिमीहरूले गर्यौ भने म तिमीहरूलाई कति रोग बिमारहरूदेखि बचाउने छु। अनि यसरी हामी यहाँ देख्दछौँ कि पाप र अधर्मसँग कतिचोटि ल्याउने रोग बिमारहरू यसरी सम्बन्धित छन्। तिमीहरूले पाप गर्यौ त तिमीहरूलाई परमेश्वरले केही न केही रूपमा दण्ड दिनुहुन्छ। त्यस कारणले यो भनौँ नयाँ कुरा होइन। त्यसरी नै जेनेसिस 20:17 उत्पत्तिको 20 अध्यायमा 17 पदमा के देख्छौँ, अब्राहमले अबीमेलेकको लागि प्रार्थना गरिदिनुहुन्छ। अबीमेलेकले पाप गरेको छ र परमेश्वरले उसको परिवारमा दण्ड ल्याउनु भएको छ। त अब्राहमले भोलिपल्ट जब थाहा पाउनुहुन्छ अनि अबीमेलेकको परिवारलाई ल्याएर उहाँले प्रार्थना गरिदिनुहुन्छ, अब्राहमले प्रार्थना गरिदिनुहुन्छ। अनि त्यहाँ भनेको छ कि उसको पापहरू, उसको रोगहरू परमेश्वरले निको पारिदिनु भयो। भजनसङ्ग्रह 32 माफ गर्नुहोस्, भजनसङ्ग्रह 32मा यो कुराहरू अझै स्पष्ट यहाँ लेखिएको छ। भजनसङ्ग्रह 32मा म तपाईँहरूको लागि पढिदिन्छु। दाउदले यहाँ यसो भन्नुहुन्छ, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ। है त, उहाँले केही समयसम्म आफ्नो अपराधहरूलाई भित्र राख्नुभयो, लुकाउनु भयो, देखाउनु भएन। धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छैन। ढाकिएको छैन भनेको लुकिएर सिक्रेटमा चालु भइरहेको छैन। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। जब म चुप लागेँ, जब म त्यो पापमा रहेँ, मेरा हड्डीहरू दिनभरिको मेरो ऐया आथाले गर्दा सुके। के भन्नुहुन्छ दाउदले, के भन्नुहुन्छ, मैले मेरो पाप र अपराधहरू लुकाएर राखेँ, क्षमा नमागिन्जेलसम्म के भयो त, मेरा हड्डीहरू दुखेर ऐया र आथा गर्दै मैले मेरो मासुहरू हड्डीहरू सुकेर गए। किनकि दिन रात तपाईँको हात ममाथि गाह्रो भएर रह्यो। भन्नु के छ, त्यो पापको कारणले जुन दण्ड उहाँको जीवन शरीरमा लिएर आएको थियो त्यसलाई अनुभव गर्दाखेरि दाउदले के भन्नुहुन्छ, तपाईँको त्यो दण्ड दिने हात मेरो शरीरमा यति भार भएर रह्यो कि मलाई धेरै गाह्रो भयो। किनकि दिनरात तपाईँको हात ममाथि गाह्रो भएर रह्यो, मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तन भयो। मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइनँ। अनि मैले भने, म परमप्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु अनि तपाईँले मेरो पापको क्षमा गर्नुभयो। अनि दाउदले परमेश्वरसँग आफ्नो पाप अपराधहरू क्षमा गर्नुभयो। अनि यहाँ भन्नुहुन्छ, ओहो कति आनन्द रहेछ, धन्य हो त्यो मान्छे जसको पाप र अपराधहरू क्षमा भएको छ। मैले प्रभुको अगाडि पाप र अपराधहरूको क्षमा नलिनु अनुसार, लुकाएर हिँडे अनुसारको मैले क्षमा नमागुन्जेलसम्म मलाई मेरो शरीरमा पनि पीडा थियो, रोग र बिमारमा म ग्रस्त थिएँ। यसकारण हरेक भक्तले तपाईँलाई भेटाउन सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। निश्चय नै गहिरा पानीका बाढीहरूमाथि उसको नजिक आउने छैन। त्यसरी नै दोस्रो इतिहासको 7:14 आजभोलि धेरै फेमस भएको छ। दोस्रो इतिहास 7:14, त्यहाँ विशेष गरिकन नम्र हुने र आफ्नो पापहरू क्षमा माग्ने भन्ने कुरा छ। दोस्रो इतिहास माफ गर्नुहोस्, 7:14। फेसबुकतिर मैले यो पदलाई धेरैचोटि मानिसहरूले राखेको देखिरहेको छु। 7:14 यो भनेको छ, मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याएर प्रार्थना गरे भने, मेरो चेहराको खोजी गरे भने, आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, तिनीहरूको पाप क्षमा गरिदिनेछु र तिनीहरूको देशलाई निको पारिदिनेछु। है त, पुरानो नियममा धेरैचोटि म के देख्दछु त, परमेश्वरको डिलिङ्स, परमेश्वरले मानिसहरूलाई दिने दण्डहरूमा यहाँ भनेको छ, मेरो आज्ञा पालन गरिस् भने, मेरो विरुद्धमा तैँले पाप गरिनस् भने तँलाई म रोग बिमारहरूबाट मुक्त गर्नेछु र गर्दिनँ। यो केमा आधारित छ त? हामी आज्ञाकारी छौँ कि छैनौँ? पाप र अपराधमा छौँ कि छैनौँ? अनि जब तपाईँहरूमा पाप र अपराधमा छौँ त, परमेश्वरको विरुद्धमा हिँडिरहेका छौँ त, दण्ड दिने कुराहरू यसरी रोग र बिमारको रूपमा पनि आएको छ। दोस्रो राजा 20 अध्यायमा एउटा कथा तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यहाँ हेजकाया राजा हुनुहुन्छ अनि यशायाह अगमवक्ता हुनुहुन्छ। अनि एक दिन आएर हेजकायालाई परमेश्वरले भन्नुहुन्छ, त अब बिमारी भएको छस्, त मर्नेछस्, तेरो समय आइपुगेको छ, त बाँच्ने छैनस् भनेर भन्दाखेरि त्यहाँ अचम्मको कुरा छ, उहाँले त्यसो धेरै पाप गरेको कुराहरू गरिएको छैन, परमेश्वरसँग भनौँ अपराधमा हिँडेको भन्ने कुरा छैन, तर पनि त्यहाँ उहाँ मर्न आएको छ। अनि हामी देख्दछौँ उहाँले प्रार्थना गर्नुहुन्छ, प्रभुसँग आफ्नो जीवन राख्नुहुन्छ अनि माग्नुहुन्छ, चङ्गाइको लागि प्रार्थना गर्नुहुन्छ। अनि हामी देख्छौँ त्यहाँ 15 वर्ष उहाँको आयुमा थपिएको थियो। भनौँ त मर्ने कुरा जो चाँडै मर्ने अवस्था थियो भने प्रार्थना गरेको कारणले 15 वर्ष उहाँको जीवनमा थपिएको छ। त्यसरी नै तपाईँहरूलाई म यूहन्नाको 9मा, नयाँ नियमको यूहन्नाको 9मा त्यहाँनिर एउटा अन्धा मान्छेको कथा छ। अनि त्यहाँ अन्धा मान्छे त्यहाँ अन्धो भएर बसिरहेको बेलामा चेलाहरू जो इजरायलीहरू हुन् उनीहरूको मस्तिष्कमा के परेको छ त, जब रोग बिमारहरू आउँछ त केही न केही पाप अपराध गरेको हुनुपर्छ, जब समस्याहरू आउँछ त केही न रोग र बिमार भएको छ। अयुबको कथा सुन्नुहोस् न, होइन, जब अयुबको जीवनमा विभिन्न प्रकारका समस्याहरू आएको छ त उसले केही पाप अपराधहरू गरेको छैन, तर उसको साथीहरू जो सल्लाह दिन आउने साथीहरू छन् सबैले के भन्छन् त, तपाईँले केही न केही गरेको हुनुपर्छ, केही न केही नराम्रो गरेको हुनुपर्छ, यी सधैँ त्यतिकै त यो कुराहरू नआउनु पर्ने हो, प्रभुसँग क्षमा माग्नुहोस् आफ्नो पाप अपराधहरू भनेर उहाँको साथीहरूले भनेका छन्। अनि यहाँ पनि यूहन्नाको 9 अध्यायमा इजरायलीहरूको एउटा सोच यहाँ देखिएको छ कि उनीहरूले अन्धालाई देख्छन् अनि अन्धालाई देखिसकेपछि एउटा भन्ने मौका चेलाहरूको के छ, येशू प्रभु कसले पाप गर्यो ताकि यो अन्धो भएर जन्मियो, यसले जो दण्ड पाएको छ, आँखा नदेख्ने दण्ड पाएको छ, त्यो पाप चाहिँ कसले गर्यो भनेर येशूलाई सोद्धाखेरि येशूले भन्नुहुन्छ, यो यसको आमा बाउले पाप गरेर होइन, यो आफैले पाप गरेर होइन, तर परमेश्वरको महिमाको लागि यो मान्छे यसरी अन्धो जन्मिएको छ। ल, म तपाईँहरूलाई दुईवटा डिस्टिङसन बताउन चाहन्छु है त। हो, कति समयमा पाप र अपराधको कारणले शारीरिक रोग बिमार आएका छन् भने त्यो नै फेरि सधैँ नै त्यस्तै हुन्छ भन्ने कुरा छैन। होइन, कतिचोटि के छ, रोग र बिमार परमेश्वरको महिमाको लागि पनि भएको हुनसक्छ भने पहिलो कोरिन्थीको 11 अध्यायमा, पहिलो कोरिन्थीको 11 अध्याय, पहिलो कोरिन्थीको 11:27 विशेष गरी यहाँ प्रभुभोजको कुराहरू गरेका छन् अनि प्रभुभोजमा अयोग्य रीतिले खायो भने के हुन्छ भन्ने कुराहरू गरेका छन्। पहिलो कोरिन्थी 11:27 म पढिदिन्छु। यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। भन्नु मतलब यहाँ प्रभुभोज लिँदाखेरि पनि पाप गर्ने सम्भावना छ, तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् र कतिजना सुति गइसकेका छन् अथवा मरिसकेका छन्। भन्नु के रहेछ, एउटा पवित्र विधिलाई परमेश्वरको पवित्रतामा नलिएर पाप र अपराधमा जब मानिसहरूले यसलाई लिने खाने गर्छन् त यहाँ भनेको छ उनीहरूमाथि दण्ड आएका छन्। त्यो पनि के छ त, कतिजना कमजोर भएका छन्, रोगी भएका छन्, कतिजना अझै रोगीपनामा छन्, कतिजना चाहिँ मरि पनि सकेका छन्, त्यो पापको कारणले मरेका छन् भनेर यहाँ भनेको छ। भन्नु त के छ त, हामी नयाँ नियममा देख्छौँ कि हाम्रो शारीरिक पापहरूले, हाम्रो गल्ती र परमेश्वरको आज्ञा विरुद्धका कुराहरूले पनि एउटा दण्डको रूपमा हामीलाई परमेश्वरतिर तान्नको लागि, हामीलाई परमेश्वरको खोजी गर्नको लागि, हामीलाई हाम्रो पाप र अपराधहरूलाई क्षमा माग्नको लागि प्रयास, रिपेन्टेन्स अथवा प्रायश्चित गर्नको लागि, पश्चाताप गर्नको लागि, माफ गर्नु, पश्चाताप गर्नको लागि यी कुराहरू आउँछन्। उदाहरणको लागि आज यो कोभिड-19 को कारणले धेरै मान्छेहरूले पवित्रता, प्रभु मैले केही पाप गरेको छु भने मलाई क्षमा गरिदिनुहोस्, मलाई चाहिँ यो रोग आउनु नदिनुहोस्, अनि प्रभुसँग एकदमै नजिक तपाईँहरू जानुभएको छ। अनि यो पनि प्रभुको एउटा कहिलेकाहीँ कस्तो छ त, असल बुबाले छोराछोरीहरूलाई असल बाटोमा हिँड्नको लागि यसरी खराब कुराहरू देखाउनु पनि पर्छ। सायद यो नभएको भए आज तपाईँहरू कतिजना प्रभुमा दौडेर आउनुहुन्थेन होला। आज यस्तो प्रकारको समस्या नभएको भए तपाईँहरू आफ्नै पापहरूमा मस्त भएर हिँडिरहनु भएको थियो होला। भने अब डर आएको छ, मलाई छुन्छ कि, छुने हो कि होइन, कतिलाई डर भइरहेको छ होला, मलाई यो रोग लाग्छ कि लाग्दैन। भनेपछि के रहेछ, रोग र बिमारहरू कति समयमा कति छ, यो एकदम राम्रोसँग बुझ्नुहुन्छ ल, यसलाई बुझ्नु भएन भने तपाईँले मिसअन्डरस्ट्यान्डिङ हुन्छ। कति समयमा के रहेछ, रोग बिमारहरू चाहिँ हाम्रो अनाज्ञाकारिताको कारणले आएको छ, दण्डको रूपमा आएको छ। त्यो पनि हामीले क्षमा माग्दा र प्रार्थना गर्दाखेरि के हुँदो रहेछ, निको हुँदो रहेछ। कतिवटा दण्डहरू हाम्रो जीवनमा दण्ड नै होइन, अथवा हामीले सोच्छौँ कि त्यो दण्ड हो, अनि धेरै प्रार्थना गर्छौँ, पापको सबै क्षमाहरू माग्छौँ, अनि कहिले त्यो रोग र बिमार निको हुँदैन। अनि हामी सधैँ निराश भएर के भन्छौँ, मेरो जीवनमा केही न केही पापहरू होला, केही न केही घटी कमी कमजोरी होला, मैले परमेश्वरलाई खुसी पार्न सकिरहेको छैन भनेर हिँड्नुहुन्छ। त्यसरी निराश हुनुपर्ने कुरा छैन, किनभने कति पापहरू, कति समस्याहरू जो रोगी बिमारीहरू हामी जो आउँछ, त्यो पाप र कुनै अनाज्ञाकारिताको कारणले आएको होइन, तर त्यो परमेश्वरको अनुमतिमा आएको छ र त तपाईँ र मलाई अझै बलियो पार्नको लागि, अझै परमेश्वरमा आशा भरोसा राख्नको लागि, अनि अझै परमेश्वरको नजिक ल्याउनको लागि प्रभुले यी कुराहरू ल्याइदिनु भएको छ होला। अनि मलाई कहिलेकाहीँ दुःख लाग्छ कि बिमारीको लागि कसैले प्रार्थना गरिदिन्छ अनि बिमारी निको हुँदैन, अनि बिमारी निको नभएपछि त्यो बिमारीलाई तेरो विश्वास रहेनछ, तैँले पुरा विश्वास गरेर रहेनछस्, तेरोमा कुनै पाप र अधिकार, पाप र केही अपराधहरू छन्, अनि त्यो कुराहरू नभएसम्म तिमी निको हुन सक्दैन भनेर त्यो निको नभएकाहरूलाई त्यस्तो प्रकारको भनौँ एउटा मौखिक दोषीपना, दोषी देखाउनु अथवा त्यस्तो प्रकारको एउटा मजाक उठाउनु जो मैले देखेको छु, त्यो चाहिँ नि म बाइबलले देख्दिनँ। कति रोग बिमारहरू यदि तपाईँको अप्ठ्यारो र पाप र अपराधहरूको कारणले आएको छ भने जब तपाईँ त्यो पाप र अपराधलाई मानिलिनुहुन्छ, क्षमा लिनुहुन्छ, मलाई विश्वास लाग्छ त्यो बेला नै प्रभुले त्यो रोगलाई पूर्ण प्रकारले हटाउन सक्नुहुन्छ अथवा कुनै औषधिको मार्फत प्रभुले निको पार्न सक्नुहुन्छ। भने कुनै रोगहरू जो निको भएको छैन भने तपाईँ र मैले यसलाई जबरजस्ती गर्नुपर्ने स्थिति छैन। याकुबको 5 अध्यायमा एउटा असल कुरा म देख्छु। याकुबको 5 अध्यायमा म एउटा दुईटा पद जति पढिदिन्छु। याकुबको 5:13देखि, के तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? उसले भजन गाओस्। के तिमीहरूको बीचमा कोही बिमारी छ? उसले मण्डलीका प्राचीनहरूलाई बोलाओस् र उनीहरूले प्रभुको नाममा उसलाई तेल घसेर उसका निम्ति प्रार्थना गरून्। अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ। अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा गर्नेछ। है त, यहाँनिर विशेष गरिकन नयाँ नियममा जब बिमारीको लागि प्रार्थना गरिन्छ त यहाँ के भनेको छ, पास्टर अगुवाहरूलाई बोलाउनको लागि अनुरोध गरिएको छ। उनीहरू आएर तेल घसेर प्रार्थना गरिदिने भनेको छ। तेल चाहिँ नि एउटा जादुगरी कुरा होइन, तेलमा कुनै विशेषता छैन। तेल आजभोलि बेचिन्छ भने कुन चाहिँ प्रचारकले सेवकाई गरेर प्रार्थना गरेर पठाएको त्यो तेल रे, त्यो तेल लगाएपछि त सबजना निको हुन्छन् रे। अनि त्यस्तो प्रकारको एउटा के छ, पैसा कमाउने माध्यम मान्छेहरूले बनाएका छन्। यो त यो हाम्रो हिन्दू समाजको लागि कुनै नयाँ कुरा होइन, त्यस्तो सधैँ नै हुन्छन्। यो मन्दिरबाट लिएर आएका कुराहरू, यो खानु भयो भने यस्तो हुन्छ हो भनेपछि तेलमा कुनै शक्ति होइन। तेल घस्नु खासमा एउटा मेडिसिनल हो, औषधि लगाएको जस्तो हो। तपाईँहरू मेरो खुट्टाहरू दुख्छ, तपाईँहरू मलाई जिउहरू दुख्छ, अनि हाम्रो श्रीमतीहरूले अथवा अरू कसैले तपाईँको तेल घसेर मालिस गरिदिन्छन् त हाम्रो शरीरमा धेरै एउटा भनौँ त्यो जुन दुखेको कुराहरू छ त्यो हटेर जान्छन्। हुन्छ, तेल चाहिँ नि एउटा मेडिसिनल पर्पस हो, मालिस हो। जुन तेल घसेर भनेको छ, मालिस गरेर बिमारीलाई गर्ने स्थितिमा मालिस गरेर प्रार्थना गरिदिनु भने चाहिँ के छ, यसमा औषधि पनि प्रयोग गरेको छ त प्रार्थना पनि गरेको छ। अनि प्रार्थना गर्नुभन्दा अगाडि पनि आफ्नो पाप र अपराधहरूको क्षमा माग्नु भनेर भनेको छ। अनि प्रभुले भन्नुहुन्छ जब त्यो व्यक्ति निको हुन्छ त तब यसको एउटा प्रमाण के रहेछ, तेरो पाप र अपराधहरू प्रभुले क्षमा गरिदिनु भएको छ। भनेपछि बाइबलमा हामी कतिचोटि के देख्छौँ त, रोग र बिमारी आएको छ कि हाम्रो कुनै पाप र अपराधहरूको कारणले दण्ड भनेर एउटा होइन कि अझै प्रभुमा बलियो हुनको लागि, अझै प्रभुको नजिक आउनको लागि, उहाँको दया अनुग्रह देख्नको लागि खासमा यी कुराहरू अझै गरिएको छ। कुनै दण्ड र परमेश्वरको रिस र क्रोध तपाईँ र म माथि राख्नको लागि होइन। भनेपछि यहाँ हामी हेर्दै थियौँ कि सबै कुराहरू के छ त, सबै अधर्महरू उहाँले क्षमा गर्नुहुन्छ, सबै रोगहरू उहाँले निको पार्नुहुन्छ। अनि मैले भने रोगहरू निको पार्ने कुरा सबै अधर्महरू जो क्षमा गरेको छ यीसँग सम्बन्धित कुरा छन्। तपाईँ र म यसो हेर्छौँ, उदाहरणको लागि पावलकै जीवन हेरौँ। उहाँले भन्नुहुन्छ मेरो शरीरमा केही घटिकमी कमजोरीहरू राखिएको थियो, जसको लागि मैले 3 चोटि प्रार्थना गरेँ अनि प्रभुले भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। त्यही कमजोरीपना पनि, तिम्रो त्यो शारीरिक कमजोरीमा पनि मैले निको नपारिकन पनि म तिमीलाई मेरो योजना पुरा गर्न युज गर्न सक्छु, चलाउन सक्छु। त्यो कमजोरीपनाले पनि तिमीलाई मेरो आशा भरोसा राख्ने व्यक्ति तिमीलाई बनाउन सक्छ। अनि यसरी जे कमजोरी थियो त्यो कमजोरीपनामा उहाँले राखेर परमेश्वरको सेवा गर्नुपर्ने अवस्था आएको छ। तिमोथीलाई पावलले लेख्दाखेरि के भन्नुहुन्छ भने तिम्रो पेट दुख्ने समस्या छ, पेट दुख्ने समस्या समाधान गर्नको लागि कहिलेकाहीँ के गर, दाखरस पिउने गर, औषधिको रूपमा केही पिउने गर। पावल जसको रुमाल बोकेर जसको छायाले मानिसहरू निको हुन्थ्यो त, अनि उहाँले के भन्नुहुन्छ, तिमोथी जो आफ्नो छोरा धेरै माया प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो, सेवकाईमा उत्साह दिने व्यक्ति हुनुहुन्थ्यो, आफ्नो सहकर्मीलाई दुःख र पीडा भएको देख्दाखेरि उहाँले के हुनुहुन्छ, होइन ठिक छ, तिम्रो पेटको समस्या कारणले गर्दाखेरि औषधि खाने गर। अनि आजभोलि समस्या म के देख्छु त भने के अमेरिकामा पनि एउटा न्युजमा के आएको थियो त भन्दाखेरि एउटा परिवारले सानो बालकलाई परमेश्वरले निको पार्नुहुन्छ भनेर हस्पिटल नगइकन प्रार्थना गरेर घरमा राख्नु। धेरै मानिसहरूले उहाँलाई सल्लाह दिनुभयो कि यसो नगर्नुहोस्। अनि केही समयपछि त्यो नानीको मृत्यु भएको छ। त्यो नानीको मृत्युको जिम्मा कसले लिने? एउटा ज्यान गएको छ, त्यो ज्यानको लागि सजाय कसलाई दिने? एउटा सामान्य हामीले बुझ्नुपर्ने कुरा के छ त, प्रभुको इच्छा र योजनामा हामीले विश्वास गर्छौँ। तपाईँको लागि तपाईँले विश्वास गर्नुहोस्, तर अरू कसैलाई त्यसले असर गर्न जान्छ भने त्यसको जिम्मा कसले लिने? अनि यो चाहिँ एउटा गहन विषय हुन गएको छ। आज हाम्रो विशेष गरेर कोभिड-19 को समयमा एउटा समस्या आएको छ। कति वर्गहरूले भनिरहेका छन् यसले मलाई छुनै सक्दैन, कोभिड-19ले मलाई छुनै सक्दैन। कतिले यस्तो पनि भनिरहेका छन् कोभिड-19 त शैतान हो, अनि यसलाई हकार्यो भने र यसलाई छुन दिएन भने हामीलाई केही हुँदैन। यस्तो प्रकारको झुटो आश्वासन दिनु बाइबलले छैन।
अनि यस्तो प्रकारको आश्वासन दिएर तपाईँलाई केही हुँदैनन् भनेर दुःख र कष्टमा परेका मान्छेलाई फल्स होप दिएर क्रिस्चियन बनाउनु जो एउटा मानव अधिकारको विपरीत हुन्छ। जब तपाईँले एउटा गरिबलाई, पैसै नभएको मान्छेलाई, भोकै मान्छेलाई त चर्च आइज म तँलाई खाना दिन्छु भन्दाखेरि ऊ खानाको लागि केही अरू कुरा नभएको बाध्यताले ऊ चर्च जान्छ र त्यो बाध्यतालाई प्रयोग गरेर कसैलाई चर्चमा लानु हामीले मानव अधिकारको विरुद्धमा पाप गर्नु। मान्छेलाई जबरजस्ती उनीहरूको घटीकमीको अवस्थालाई मौका उठाएर उनीहरूको फाइदा उठाउनु, मानसिक फाइदा होइन, शारीरिक फाइदा उठाउनु। अनि आज मलाई दुःख लाग्ने कुरा के सुन्छु त, आज तपाईँ क्रिस्चियन बन्नुभयो भने कोरोना भाइरसले तपाईँलाई छुँदैन। कहाँ लेखिएको छ? त्यो एउटा बिमारीलाई भनौँ, बिमार नभएको मान्छेलाई तपाईँलाई सबै कुरा ठिक हुन्छ भनेर बोलाउँदाखेरि को त्यो ठिक हुन चाहँदैन, को रोगबाट वञ्चित हुन चाहँदैन? त्यो होइन नि। क्रिस्चियन कसैलाई बनाउनु हो त, प्रभुको लागि कसैलाई बोलाउनु हो त, साँचो सुसमाचार सन्देश प्रचार गर्नु हो। येशू प्रभु तपाईँ र मेरो लागि क्रुसमा मर्नुभयो, उहाँले तपाईँलाई मुक्ति दिनुहुन्छ। तपाईँले आफ्नो जीवन उहाँलाई दिनुहोस्। रोग र बिमार धन सम्पत्तिको लागि होइन नि, विशेष त के हो? पापको लागि हो, पापको क्षमा पाउनको लागि, मुक्तिको लागि हो। त्यस कारणले गर्दा यहाँ दाउदले भन्नुहुन्छ, सबै अधर्महरू क्षमा भएका छन् र सबै रोगहरू निको पारिएका छन्। के को कन्टेक्समा त रोगहरू निको पारिएका छन्? जब अधर्महरू भएका छन्, पापहरू भएका छन्। अब प्रश्न आउँछ अन्तमा, एउटा प्रश्न के आउँछ त, मलाई जुनै पनि रोग लाग्यो भने, चाहे त्यो रुगाखोकी होस्, चाहे त्यो क्यान्सर होस्, चाहे त्यो केही होस्, त्यो सबै के मेरो पापको कारणले भएको छ? मेरो पापको कारणले मलाई दण्ड भएको हो? सामान्य उत्तर येशूले के भन्नुभयो, न यो मान्छेले पाप गरेको छ, न यसको बाउआमाले पाप गरेको छ, तर परमेश्वरको महिमा हुनको लागि यो भएको छ। भनेपछि प्रभुको इच्छा र योजनामा जे पनि फरक पर्छ। साँचो हिलर, साँचो निको पार्ने, साँचो डाक्टर त परमेश्वर हुनुहुन्छ। तपाईँहरू मैले पापहरू क्षमा माग्नुपर्ने अति आवश्यक रहेछ। चाहे तपाईँहरूको जीवनमा पाप अपराध के अरे रोग बिमारहरू आवश्यक नआवश्यक कुनै घटनाहरू होस् या नहोस्, हामीले हाम्रो निरन्तर पाप र अपराध मैले गरिरहेको छु कि छैन भने जीवन जाँच्नु अति आवश्यक छ। मैले अघि तपाईँलाई भनिहालेँ, रातभरि रक्सी पिउनुहुन्छ भने भोलि तपाईँको शरीर ठिक हुँदैन, त्यो दण्ड तपाईँले पाउनुहुन्छ। पवित्र शरीरलाई तपाईँले नराम्रो काममा चलाउनुहुन्छ भने तपाईँलाई यौन सम्बन्धका रोगहरू लाग्छन्, त्यो दण्ड हो। यस कतिचोटि हाम्रो पाप र अपराधले रोग बिमारी लिएर आएको छ भने त्यो सधैँभरि सत्य होइन। त के गर्ने त? प्रभुको नजिक आउने, आफ्नो पाप अपराधको क्षमा माग्ने, आफ्नो हृदय जाँच्ने अनि प्रभुसँग निको पार्नको लागि प्रार्थना गर्ने, किनभने प्रभु निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र म जो क्रिस्चियन छौँ, प्रभुलाई विश्वास गर्छौँ, तपाईँ र म रोग र बिमारहरूबाट वञ्चित पारिएका छैनौँ। यो धरतीमा तपाईँ र म रहन्जेलसम्म प्रभुले भन्नुभयो, येशूले भन्नुभयो, तिमीहरूमा दुःख छ, सतावट छ, झैँझगडा छ, विभिन्न कुराहरू आउँछन्। तर प्रभुलाई धन्यवाद होस्। दाउदले भन्नुहुन्छ, हे मेरो प्राण, हे मेरो सम्पूर्ण शरीर, परमप्रभु परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँले मलाई सबै पापहरू क्षमा गरिदिनु भएको छ र पापसँग सम्बन्धित जति पनि रोग बिमारहरू छन् ती सबै पनि उहाँले हटाइदिनु भएको छ अनि हाम्रो जीवनमा पनि त्यो पनि सत्य भएको होस्। हुन्छ, आजलाई हाम्रो वचन यति नै राख्नेछौँ। यसलाई फेरि म कन्टिन्यू गर्नेछु।